पूर्वगृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान सुरु। कारवाहीका लागि समितिले सिफारिस गरेका सबै छानबिनको प्रक्रियामा आउनुपर्ने एमालेको ठहर। डेंगी संक्रमण दोहोरिएर अस्पताल भर्ना हुने बिरामीको संख्या बढ्यो। बिरामीलाई थप जोखिम। कोशीमा दृष्टिदोष भएका मध्ये 0.3 प्रतिशतले मात्रै पाए सेवा। संक्रमणकालीन न्यायसम्बन्धी आयोगका अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिले पायो पूर्णता। पहिलो बैठकसँगै काम सुरु। लेबनानको बेरुत विमानस्थलसहित धेरै स्थानमा इजरायलको आक्रमण जारी। बेरुतसहित 24 ठाउँका बासिन्दालाई अन्यत्र जान इजरायली सेनाको आदेश। र पहिलो पटक न्युजिल्यान्डले जित्यो आईसीसी महिला टी20 विश्वकपको उपाधि। 32 रनले पराजित दक्षिण अफ्रिका लगातार दोस्रो पटक पनि उपविजेतामै सीमित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 6 दिन हिरासतमा राखी अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। म्याद थपपछि प्रहरीले लामिछाने विरुद्ध सहकारी रकम ठगी र संगठित अपराधबारे अनुसन्धान सुरु गरेको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासले लामिछानेलाई 6 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि रासोपा सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान अघि बढाउने कि बाहिर बसेर नै मुद्दा लड्न पाउने भनेर बहस चलेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश दाहालको इजलासमा चलेको बहसमा रवि पक्षका वकिलले उहाँलाई बाहिर राखेर नै मुद्दा अघि बढाउनु पर्ने तर्क गरे भने सहकारी पीडितका पक्षबाट बहस गरेका वकिलले हिरासतमा राख्न माग गरेका थिए। सहकारी पीडितका तर्फबाट अघि सारेको तर्कका आधारमा अदालतले लामिछानेमाथि थप अनुसन्धान गर्न 6 दिनमा थप गरिदिएको हो। थुनछेक बहसमा वकिलहरूले विशेष गरी दुईवटा मुख्य विषयमा बहस गरेका थिए। पहिलो, सहकारी ठगी एवं संगठित अपराधमा रविको संलग्नता छ कि छैन भन्नेमा बहस भयो भने दोस्रो, रवि लामिछाने विरुद्ध परेको मुद्दा अनुसन्धान गर्न उहाँलाई हिरासतमा राख्ने कि तारेखमा छाड्ने भन्ने विषयमा पनि बहस भएको थियो। पूर्व गृहमन्त्री लामिछानेलाई यसअघि पक्राउ परेका छविलाल जोशीसँगै जोडेर अनुसन्धान अघि बढाइने प्रहरीको भनाइ छ। जोशीको भने बयान सकिएको छ। सूर्यदर्शन सहितका सहकारीको 65.5 करोड रुपैयाँ भन्दा बढी रकम अपचलन गरी गोर्खा मिडियामा लगेको आरोपमा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई पक्राउ गरिएको हो। संसदीय छानबिन विशेष समितिले सहकारी बचत अपचलनमा रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकाल्दै अनुसन्धान गर्न सिफारिस गरेको थियो। यसैबीच जिल्ला प्रशासन कार्यालय कास्कीले पोखराका शहीद चोक तथा गैरापाटन आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेले प्रदर्शन, जुलुस, हुलदङ्गा तथा झडप हुन सक्ने भन्दै निषेधाज्ञा आदेश जारी गर्नुभएको हो। हिजो बिहान 11:45 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी छ। निषेधाज्ञा जारी गरिएको क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला हुन रोक लगाइएको छ। त्यस्तै अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न समेत निषेध गरिएको छ। उक्त अवधिमा यस आदेशको उल्लङ्घन गर्ने जोसुकै उप प्रचलित कानून बमोजिम कारवाही हुने आदेश उल्लेख छ। रासोपाका नेता कार्यकर्ताले शनिबारदेखि नै पोखरामा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेको छ।
सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा सरकारी संसदीय छानबिन विशेष समितिले प्रतिवेदन तयार गर्यो। 40वटा सहकारीको विषयमा छानबिन गरिसकेपछि उक्त प्रतिवेदन सरकारलाई बुझायो र यति बेला प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको छ। यद्यपि बचतकर्ताहरू भने उक्त प्रतिवेदन सार्वजनिक पछि छानबिनको क्रम अगाडि बढिरहँदा उच्च पदस्थ व्यक्तित्वहरू एकपछि अर्को गर्दै अनुसन्धानको घेरामा आइरहँदा पनि आफ्नो बचत फिर्ता हुन्छ वा हुँदैन भने संशयमै रहेका छन्। सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सिफारिस गरेका सबै व्यक्तिमाथि कारवाहीको प्रक्रिया सुरु भएको जनाएको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कारवाहीको सिफारिस गर्नुका साथै नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ लगायतमाथि पनि अनुसन्धान गर्न सुझाएको थियो।
गत जेठ 15मा गठन भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले 22वटा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी 40 सहकारीको अध्ययन गरेर भदौ अन्तिम साता प्रतिवेदन बुझाएको थियो, जसलाई मन्त्री परिषदले पारित गरेपछि अहिले कार्यान्वयनको चरणमा छ। समितिको प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गराउने कार्यमा अध्यक्ष जीबी राई भनिने गीतेन्द्रबाबु राई, सदस्य कुमार रम्तेल, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी जिम्मेवार रहेको ठहर गर्दै कानुन बमोजिम कारवाहीका लागि सिफारिस गरेको थियो। त्यसका साथै मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलनका विषयमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि समेत अनुसन्धान गर्न समितिले सिफारिस गरेको छ। सरकारले समितिको प्रतिवेदन अनुसार कारवाहीको प्रक्रिया अघि बढाइएको र सिफारिस भएका सबै अनुसन्धानमा तानिने जनाएको छ।
सहकारीको जुन प्रतिवेदन पेश भएको छ, संसदीय सर्वाधिकार सम्पन्न सर्वदलीय संसदीय समितिको प्रतिवेदन छानबिन समिति के अरे समितिले पेश गरेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको क्याबिनेटले चाहिँ अन गरेर त्यो प्रतिवेदन कार्यान्वयन गर्ने अभियान चाहिँ क्रममा छौँ हामी। कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यो प्रतिवेदनले औँल्याएका व्यक्तिहरूलाई चाहिँ हामीले अनुसन्धानको क्रममा चाहिँ लिने क्रमको सुरुवात भएको मात्रै हो। त्यस कारण यो त सबै त्यो प्रतिवेदन जे जे जो जो व्यक्तिहरूलाई तोकिएको त्यो सबैको माथि चाहिँ काम सुरु हुन्छ। अहिले अमुक अमुक व्यक्तिको नाम लिएर चाहिँ यसको बारेमा चाहिँ भ्रम सिर्जना गर्नुपर्ने कुनै जरुरी छैन भन्न चाहन्छु म चाहिँ।
मितेरी सहकारीका सम्बन्धमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अध्ययन गरिरहेको छ। त्यस्तै सूर्यदर्शन सहकारी पोखराका जीवी र थानबहादुर बुढामगर, सहारा चितवनका दिनेश रोक्का, सुप्रिम बुटोलका सागर केसी, सानो पाइला वीरगञ्जका तस्विरण खातुनसँगै स्वर्णलक्ष्मी सहकारी काठमाडौँका भूपेन्द्र राईलाई कानुनी दायरामा ल्याउन संसदीय विशेष समितिले सरकारलाई निर्देशन गरेको छ। गृहमन्त्री रमेश लेखकले पनि प्रतिवेदनले सुझाएका सबैलाई कारवाही गरिने बताउनु भएको छ। यी मध्ये कतिपय भने महिनौदेखि फरार छन्।
यो सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग त भयो, तर प्रतिवेदनमा अन्य व्यक्तिहरू पनि छन् होइन, त्यस सम्बन्धमा चाहिँ के हुन्छ उनीहरूको पक्राउको अथवा कारवाहीको प्रक्रिया चाहिँ?
सबै हुन्छ, अगाडि बढ्छ।
22वटा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी 40वटा सहकारीमा सर्वसाधारणको 71 अर्ब 30 करोड बचत छ भने 87 अर्ब 89 करोड दायित्व रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले आफूले अपराध गर्ने अनि कानुनी प्रक्रिया र प्रहरीमाथि जाई लागे त्यो सही नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री लेखकले अपराध गर्ने अनि मैले भनेकै ठिक भन्नेहरूले छुट नपाउने प्रश्न पार्दै उनीहरूमाथि कानुन र पद्धति अनुसार अनुसन्धान र छानबिन हुने बताउनु भएको हो।
अन्याय गरेको छ, अपराध गरेको छ भने देशको कानुनले, पद्धतिले, प्रक्रियाले त्यसको अनुसन्धान हुन्छ, छानबिन हुन्छ, हेर्नुपर्ने निकायहरूले हेर्छन्। त्यसलाई गलत काम गर्ने मानिसले पनि त्यही ढङ्गले हेर्नुपर्छ। आफू गल्ती गर्ने अनि प्रहरीसँग जाइलाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढङ्गले जानुहुन्न।
नेकपा एमाले सहकारी समस्या समाधान गर्न गठित संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले कारवाहीका लागि सिफारिस गरेका जो कोही पनि छानबिनको प्रक्रियामा आउनुपर्ने बताएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा हिजो बसेको सचिवालय बैठकपछि महासचिव शंकर पोखरेलले प्रतिवेदनमा नाम इंगित भएकाहरूले छानबिनमा सहयोग पुर्याउनु पर्ने जिकिर गर्नुभयो। छानबिनले जे ठहर गर्छ त्यसै अनुसार प्रक्रिया सुरु हुने र एमालेको दृष्टिकोण अमुक व्यक्तिलाई कारवाही गर्नुपर्ने वा सफाई दिनुपर्छ भन्ने नरहेको उहाँले बताउनुभयो।
सरकारको मात्रै विषय नभएर चाहिँ संसदको साझा सरोकारको विषय हो। त्यस अर्थमा यो सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता छैन। संसदको सर्वसम्मत निर्णयका आधारमा यो प्रक्रिया अगाडि बढेको छ र यसमा जो कोहीका बारेमा प्रतिवेदनले इङ्गित गरेको छ उनीहरू छानबिनको प्रक्रियामा आउनुपर्दछ र छानबिनको प्रक्रियालाई सहयोग पुर्याउनु पर्दछ।
महासचिव पोखरेलले व्यवसायी मिनबहादुर गुरुङबाट एमाले जग्गा दान लिएको हुँदा त्यसमा स्वार्थ नबाज्ने बताउनुभयो।
स्वाभाविक रूपमा मिनबहादुर गुरुङजी मार्फत हामीले दान प्राप्त गरेको विषय हो।
जसलाई हामी कानुनी प्रक्रियाद्वारा समाधान गर्छौँ।
निकै आलोचना पनि भयो नि यो विषयले। अब यसलाई कसरी हेरेको छ एमाले?
स्वार्थ बाजियो भन्ने पनि छ।
यो विषयसँग चाहिँ स्वार्थ बाजिनुपर्ने कुनै कारण छैन।
एमाले विवादित व्यापारी मिनबहादुर गुरुङबाट जग्गा लिने निर्णयको विरोधमा अभिव्यक्ति दिने नेताहरूमाथि भने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बैठकले स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यस्तै पार्टी हित विपरीत बोल्दै आएको आरोपमा पूर्व उपाध्यक्ष भीम रावललाई पनि स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा अराजकता मौलाउँदै गएको र यसरी खुला छोडिदिँदा स्थिति गम्भीर हुने बताउनु भएको एक पदाधिकारीले जानकारी दिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरू बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिले पूर्णता पाएको छ। यससँगै सिफारिस समितिले काम समेत सुरु गरेको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश ओम प्रकाश मिश्रा संयोजकत्वको सिफारिस समितिलाई पुनर्गठन गरेको थियो। समितिमा राष्ट्रिय मानवाधिकार आयोगले सदस्य मनोज दुवाडीलाई पठाएसँगै यसले पूर्णता पाएको हो।
अब ऐनले नै व्यवस्था गरेको छ प्रष्ट रूपमा राष्ट्रिय मानवाधिकार आयोगले अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति चाहिँ सदस्य भन्ने हुने भन्ने व्यवस्था छ। कानुन बमोजिम जुन व्यवस्था गरेको छ त्यो त हामीले कानुन बमोजिम मान्नै पऱ्यो नि, त्यो बमोजिम हामीले पठाउनै पर्छ। हामीका पत्र पनि आइसक्यो, आएको हुनाले हामीले चाहिँ नाम प्रस्तावित गरेर पठाइ पनि सकेका छौँ।
समितिले पूर्णता पाएकै दिन कानून मन्त्रालयमा पहिलो बैठक समेत बसेको छ। महान्यायाधिवक्ता र कानून मन्त्री समेत सहभागी बैठकमा सामान्य परिचयात्मक कार्यक्रमसँगै कार्यविधि निर्माणको काम समेत गरिएको छ। समितिले छिट्टै सूचना प्रकाशन गर्नेदेखि पीडितसँग अन्तर्क्रियाको काम गर्ने विषयमा समेत छलफल गरेको छ। अघिल्लो सरकारले नै सिफारिस गरेको समितिलाई कानून संशोधन नभएसम्म सदस्य नपठाउने मानवाधिकार आयोगको अडानपछि पूर्णता पाउन सकेको थिएन। गत शुक्रबार त्यही समितिलाई पुनर्गठन गरिएको हो। मन्त्री परिषदले निर्णय गरेको मितिले 2 महिनाभित्र समितिले सबै प्रक्रिया पूरा गरेर दुवै आयोगका अध्यक्ष तथा सदस्य सिफारिस गर्नुपर्ने हुन्छ। समितिको सदस्यमा पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खाती, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ छन्। धार्मिक रूपमा मात्र होइन, पर्यटकीय आकर्षणको क्षेत्र पनि हो मुस्ताङको कागबेनी। उक्त स्थानमा हरेक वर्ष हजारौं आन्तरिक तथा बाह्य पर्यटकको उपस्थिति रहने गर्छ। कागबेनी क्षेत्रमा पुग्नुभएका हाम्रा कञ्चनपुर संवाददाता यतिखेर सोही क्षेत्रबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिशजी, तपाई कागबेनी भ्रमणमा हुनुहुन्छ, त्यहाँको माहौलकै बारेमा बताइदिनुहोस् न।
रूपाजी, कञ्चनपुरबाट बेलौरी नगरपालिका वडा नम्बर 4 ले ज्येष्ठ नागरिकहरूलाई मुक्तिनाथसम्मको तीर्थयात्रा जुन गराइरहेको छ, त्यसै यात्रा क्रममा म पनि यो मुस्ताङ जिल्लाको कागबेनी तीर्थस्थलमा पुगेको छु र कागबेनीमा पुग्दा यहाँ एका बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। खास गरी यहाँ आफ्ना पितृहरूलाई सम्मान गर्ने गरी पितृहरूको श्राद्ध गर्ने भक्तजनहरूको उपस्थिति यहाँ देखिन्छ। अहिले निकै बाक्लो घुइँचो छ यहाँ। म आफै पनि बिचमा छु। मेरो अगाडितिर दायाँ बायाँ र पछाडितिर निकै नै भिड देखिन्छ र बिहानैदेखि यहाँ स्नान गर्ने भक्तजनहरूको समेत उपस्थिति देखिन्थ्यो। खास गरी यो कागबेनीको विषयमा भन्नुपर्दा काली गण्डकी नदीको यो छेउ हो। यो एउटा सङ्गम स्थल पनि छ जहाँ मुक्तिनाथबाट 108 धाराको जल समेत यहाँ बगेर आउँछ भने दामोदर कुण्डबाट समेत जल बगेर यहाँ जोडिने भएकोले त्यसलाई चाहिँ काली गण्डकी र मुक्तिनाथबाट आउने जलको सङ्गम स्थलका रूपमा समेत लिने गरिन्छ। र यो काली गण्डकी उत्पत्ति स्थल जुन दामोदर कुण्डलाई मानिन्छ र त्यहाँको बेसीका रूपमा यसलाई लिइन्छ। र केही वर्ष अगाडिसम्म रूपाजी,
हरिशजी, हजुर, यहाँले भन्नुभयो कतिपय तीर्थयात्रीहरू वृद्ध वृद्धा हुनुहुन्छ त्यहाँ, अहिले यहाँहरूसँगै समूहमा नै पुग्नु भएको छ। उहाँहरू कतिपय त पहिलो पटक कागबेनी पुग्नु भएको हुन सक्छ, के भन्नुभयो त्यहाँ पुगेपछि उहाँहरूले?
विशेष गरी हिन्दू धर्मावलम्बीहरूले आफ्ना पितृहरूलाई सम्मान गर्ने एउटा चाहिँ तीर्थस्थलका रूपमा कागबेनीलाई लिइन्छ। यो तीर्थ श्राद्ध गर्ने स्थलका रूपमा रहेको हुँदा कागबेनीको छुट्टै महत्त्व छ। जस्तो भारतको गया क्षेत्रलाई पितृहरूको लागि उपयुक्त स्थल मानिन्छ भने यहाँ नेपालमा यो कागबेनीलाई लिने गरिन्छ। र यहाँ खास गरी भारतका विभिन्न क्षेत्रबाट समेत भक्तजनहरू आउनुहुन्छ। उहाँहरू यहाँ आएर चाहिँ पितृहरूको श्राद्ध गर्नुहुन्छ भने नेपालका प्राय सबै क्षेत्रबाट यहाँ भक्तजनहरू पुग्ने गर्नुहुन्छ। यसको सीमा क्षेत्रको कुरा गर्ने हो भने यहाँ नजिकै मुक्तिनाथ क्षेत्र छ र यो यसको तलतिर जोमसोम क्षेत्र पनि छ, जुन पर्यटकीय क्षेत्रले पनि त्यत्तिकै प्रख्यात क्षेत्र हुन् यिनीहरू। र कागबेनी क्षेत्र मैले अघि जोड्न खोजेको के थिएँ भने गत वर्ष साउन 28 गते जुन यहाँ ठुलो बाढी आयो, त्यो बाढीले यो कागबेनी क्षेत्रका धेरै संरचनाहरू बगाएर लगेपछि यो क्षेत्र झन्डै बगरमै परिणत भएको थियो। त्यसपछि केही पुनर्स्थापना भएका छन् यहाँ र केही संरचनाहरू पुनर्निर्माणको क्रममै छन् र जसले गर्दा अहिले म यहाँ उभिएको छेउमा पनि एउटा बगर क्षेत्रमै श्राद्ध भइरहेको छ। यहाँ पहिला मठ मन्दिरहरू थिए, बौद्ध धर्मावलम्बीहरूका गुम्बाहरू थिए, त्यस्तै अन्य धर्मशालाहरू पनि थिए भने सामुदायिक भवनहरू थिए। ती सबै गत वर्ष साउन 28 गतेको बाढीले बगाएको मैले यहाँ आएपछि यहाँका पुजारीहरूसँग पनि बुझेँ र जसले गर्दा त्यसपछिको यहाँको पुनर्स्थापनाको विषयलाई समेत यहाँका नागरिकहरू खास गरी यस क्षेत्रका बासिन्दाहरूले जोरदार रूपले सरकारसँग माग गरिरहेको स्थिति पनि छ। र मैले सामान्यतया हिजो साँझ पुग्दाखेरि हजुर
हजुर हरेशजी, त्यहाँसम्म पुग्नको लागि बाटोको अवस्था कस्तो छ अहिले र होटलको व्यवस्था कसरी गरिएको छ?
रूपाजी, म गत वर्ष पनि आएको थिएँ र यस वर्ष पनि आएको छु। मैले यो एक वर्षको बिचमा पनि केही भिन्नता पाएको छु। बाटोको निकै सहज वातावरण छ यहाँ, सहज रूपमा यहाँ पुग्न सकिन्छ। अधिकांश ठाउँमा कालोपत्रे भइसकेको छ भने केही क्षेत्रमा भने कालोपत्रेको क्रम जारी रहेको छ। र अहिले सामान्यतया तल मुनतिरबाट काली गण्डकीले कटान गर्ने र माथिल्लोतिरबाट पहिरो आउने गरेका कारणले केही ठाउँमा बाटो अवरुद्ध छ र त्यो पनि सामान्य पहिरो नै मानिन्छ। यहाँ त्यो पहिरो पन्छ्यायो भने सहज रूपमा आवत जावत गर्न सकिन्छ। र यहाँ आउने धार्मिक पर्यटकहरू अधिकांश धार्मिक पर्यटक नै हुनुहुन्छ। अन्य पर्यटकहरू जस्तो विदेशी पर्यटकहरू आउनुहुन्छ भने उहाँहरू यो कागबेनीमा कमै बस्नु हुँदो रहेछ। उहाँहरू जोमसोममा बस्ने र मुक्तिनाथको दर्शन गरेर पछि अन्यत्र समेत जाने, अप्पर मुस्ताङसम्म जाने समेत गरेको मैले यहाँ आएर बुझेको छु।
हस् हस्, जानकारीको लागि धन्यवाद हरीशजी। उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुरका संवाददाता हरिशचन्द्र बाग। उहाँ यति बेला मुस्ताङको कागबेनी भ्रमणमा हुनुहुन्छ र त्यहाँको अवस्थाको बारेमा पनि हामीलाई जानकारी दिइरहनु भएको थियो। पर्यटन दृष्टिकोणले पनि निकै उत्कृष्ट गन्तव्य मानिन्छ कागबेनी। त्यहाँ पनि बाढी पहिरोका कारण भने केही तहस नहस भएको छ, यद्यपि पुनर्निर्माणको कार्य पनि अगाडि बढेको जानकारी पनि उहाँले दिँदै हुनुहुन्थ्यो। समाचार अझै बाँकी छन्।
देशको एकमात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेंगी संक्रमण दोहोरिने बिरामीको संख्या बढ्दै गएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार पुनः डेंगी संक्रमण भएर आउने बिरामीको संख्या बढ्न थालेको हो। अस्पतालको तथ्याङ्क अनुसार भदौमा 312 जनामा संक्रमण पुष्टि भएकोमा 16% र असोजमा 1273 जनामा डेंगी पुष्टि भएकोमा 222 जना अर्थात् करिब 18मा दोहोर्याएर डेंगी संक्रमण भएको पाइएको हो। यस्तो संख्या अघिल्लो वर्ष 5% मात्र थियो। दोहोर्याएर डेंगी संक्रमण हुँदा बिरामीलाई थप जटिलता हुने चिकित्सक बताउँछन्।
पछिल्लो समयमा नेपालमा जति पनि डेङ्गीका बिरामीहरू छन् त्यसमा पुनः सङ्क्रमण भएका बिरामीहरूको सङ्ख्या चाहिँ बढ्दै गएको देखिन्छ। हाम्रो अस्पतालकै रेकर्ड हेर्ने हो भने पनि पोहोर साल यही महिनामा चाहिँ करिब 5% बिरामीहरूमा मात्रै पुनः सङ्क्रमण देखिएको थियो भने यो वर्ष भदौ महिनामा जति पनि बिरामी हामी कहाँमा आए डेङ्गीका तिनीहरूमा चाहिँ 16% बिरामीहरूमा पुनः सङ्क्रमण देखिएको छ र असोज महिनाभरिमा हेर्दाखेरि चाहिँ त्यो सङ्ख्या बढेर 18% चाहिँ पुनः सङ्क्रमण भएका बिरामीहरू हाम्रो अस्पतालमा देखिएका छन्। डेङ्गीको सङ्क्रमणमा खासतया के भनिन्छ भने पहिलो सङ्क्रमणभन्दा दोहोरिएको सङ्क्रमणमा बिरामीहरूलाई अलिकति जटिल अवस्थामा पुर्याउने सम्भावना चाहिँ बढी हुन्छ भनेर भनिन्छ।
चिकित्सकका अनुसार डेंगीको 4 सेरोटाइप अर्थात् प्रकार हुन्छन्। त्यसमध्ये एउटाले संक्रमण भएमा फेरि त्यसैले संक्रमण गराउने सम्भावना न्यून हुन्छ। तर डेंगी लागेको करिब 18 महिनादेखि अर्को प्रकारको डेंगी लाग्ने सम्भावना बाँकी नै रहन्छ, जसले जटिलता निम्त्याउँछ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो वर्ष जनवरीदेखि अहिलेसम्म करिब 20,000लाई संक्रमण देखिएकोमा 9 जनाको मृत्यु नै भइसकेको छ। पहाडी जिल्लामा कार्तिकसम्म संक्रमणको जोखिम भए पनि तराईमा भने थप केही महिना जोखिम रहन सक्ने विज्ञको भनाइ छ।
तातोपन।
कोशी प्रदेशमा दृष्टिदोष भएकाको संख्या 1,10,000को हाराहारीमा छन्। आँखाका यति धेरै बिरामी हुँदा पनि राज्यले भने 0.3%लाई मात्र सेवा दिएको तथ्याङ्क सार्वजनिक भएको छ। 29% बिरामीले पैसाको अभावमा उपचार नगरेको देखिनुले आँखाको उपचारमा नागरिकले राज्यको संवेदनशीलता खोजेको प्रश्न हुन्छ।
कोशी प्रदेशमा करिब 1,10,000 व्यक्तिहरू कुनै न कुनै प्रकारको दृष्टिदोषको समस्यामा छन्। नेपाल नेत्रज्योति सङ्घले 50 वर्ष माथिको उमेरका मानिसमा गरेको अनुसन्धानबाट यो तथ्य फेला परेको हो। दुवै आँखा नदेख्नेको सङ्ख्या 6224 छ भने गम्भीर दृष्टिदोष भएकाहरू 9163 छन्। मध्यम दृष्टिदोषको अवस्थामा 38,121 जना र प्रारम्भिक दृष्टिदोषको समस्यामा 55,586 जना छन्। 125वटा क्लस्टरमा विभाजन गरेर आँखा उपचार सेवा प्रवाहको अवस्था, आँखा स्वास्थ्य सेवाको प्रभावकारितामा गरिएको अनुसन्धानले यो नतिजा देखाएको हो।
6000भन्दा बढी ब्लाइन्ड व्यक्ति ब्लाइन्ड हुनुहुन्छ, जसको दुवै आँखाबाट चाहिँ आफ्नो सामान्य काम क्रिया पनि गर्न नसक्ने भन्ने अवस्था हो। र पर्सनमा अरू पनि जस्तो खालि ब्लाइन्डनेस मात्रै होइन, अरू पनि भिजुअल इम्पेयरमेन्टलाई हेर्ने हो भने लगभग 1,10,000 व्यक्तिहरूमा चाहिँ यो समस्या देखिन्छ सर।
परोपकारी अस्पतालमा उपचार गराउनेको सङ्ख्या 81% छ भने 8%ले निजी अस्पतालमा उपचार गराएका छन्। शिविरहरूमा उपचार गराउनेहरूको सङ्ख्या 11% छ। सरकारी अस्पतालमा उपचार गराउनेको सङ्ख्या 0.3% मात्रै छ। आँखा नदेख्नेको सङ्ख्या घट्दै गए पनि डायबेटिक रेटिनोप्याथी, ग्लुकोमा, उमेरजन्य कारणले हुने आँखाका रोगी तथा नयाँ नयाँ रोगीको सङ्ख्या भने बढ्दै गएको अनुसन्धानबाट खुलेको छ।
नेपालमा औसत आयु चाहिँ बढ्दै गइराखेको छन्। औसत आयु बढ्दै गएपछि चाहिँ तपाईँको मोतीबिन्दु बढी उमेर भएपछि बढी मान्छेमा हुन जान्छन्। दोस्रो कुरा चाहिँ तपाईँको नयाँ नयाँ रोगहरू हाइपरटेन्सन र डायबिटिज चाहिँ बढ्दै गइरहेछन्। यसले आँखाको अझ थप रोगहरू चाहिँ थपिँदै गइराखेको छ।
उपचार नगरेको मोतीबिन्दुका कारण 60% दृष्टिविहीन भएको अनुसन्धानबाट खुलेको छ। मोतीबिन्दुका कारण दृष्टिविहीन हुनेको सङ्ख्या 3238 छ। दृष्टिदोष भएका 75%को भने दृष्टि फर्किएको छ। समयमै आँखाको उपचार नगरेका कारण 25%मा दृष्टि फर्काउन नसकिएको हो।
समयमै हामीले आँखाको रोगको पहिचान गर्यो भने त्यसको निको पार्ने सम्भावना 90% हुन्छ। त्यही चिज तपाईँको ढिलो भइदियो भने त्यसलाई हामी निको पार्न सकिरहेको हुँदैनौँ। उदाहरण स्वरूप एउटा तपाईँ मोतियाबिन्द नै लिनुभयो भने त्यो यदि समयमा हामी त्यसको पत्ता लगाएर उपचार गर्यो भने उसको जुन दृष्टि क्षमता जुन भन्छौँ हामी त्यो राम्रो हुने सम्भावना धेरै हदसम्म बढी हुन्छ। त्यही चिज त्यो मेच्योर भइदियो या हामी भन्छौँ हाइपर मेच्योर, पछि गएर त्यो पाक्ने फुट्ने अवस्थामा पनि पुग्छ। त्यस्तोलाई सर्जरी गर्न पनि कठिनाइ भइरहेको हुन्छ। कहिलेकाहीँ त्यो पछि चाहिँ समय व्यतीत भएपछि त्यसलाई अपरेसन गरेर पनि हामीले निको पार्न सकिरहेको हुँदैनौँ।
अनुसन्धानले 40.2%मा मात्र शल्यक्रियाको सुविधा पुगेको देखाएको छ। चस्मा लगाउनु पर्नेहरूमध्ये 80%ले चस्मा नलगाएको, 29%ले रकम अभावमा उपचार नगराएको जस्ता आम्दानीले उपचारमा पारेको प्रभावसँग जोडिएका तथ्य समेत सार्वजनिक भएको छ। तर सरकारी अस्पतालले 0.3% आँखाका रोगीलाई मात्र सेवा दिएको तथ्याङ्क सार्वजनिक भएबाट राज्य जिम्मेवार हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। ग्रामीण क्षेत्रबाट बसाई सराई रोक्न के गर्नु पर्ला?
शिक्षा र स्वास्थ्य अनि यातायात हुने हो भनेदेखि चाहिँ पहाडबाट तराईतिर बसाइसराई जाने मान्छे चाहिँ अलिक कमै हुन्छ।
स्थानीय स्तरमै रोजगारी हुने खालका चाहिँ विभिन्न कार्यक्रमहरू गरियो भने चाहिँ
सरकारले बिउ बिजन दिनु पर्यो, सब्जी खेती लाउनु पर्यो, पानीको व्यवस्था गरिदिनु पर्यो।
शिक्षा, स्वास्थ्य, यातायातका कुराहरूलाई जोड दिने हो भने त्यो ती मान्छेहरू सबै फर्केर फेरि पुनः पहाडतिरै आउने छन्।
शिक्षा दिन पर्यो, केटाकेटी गाउँमै बस्न पर्यो।
सहर बजारमा दिने शिक्षा हामीले विद्यालय, सामुदायिक विद्यालयमा गाउँघरमै दिन सक्यौँ भने
रोजगारी सिर्जना गर्नुपर्छ र युवाहरूलाई आधुनिक कृषि प्रणालीमा जोड्ने वातावरण सिर्जना गर्नुपर्छ।
यातायातको सुविधा पनि हुन पर्यो।
तराईको जमिनमा टुक्र्याउने, खण्डीकरण गर्ने कुरालाई नियन्त्रण गर्नुपर्छ।
रोजगारहरू चाहिँ नपाएको कारणले गर्दा पनि यो बसाइसराईलाई थप टेवा पुगेको छ।
किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई सरकारले बजारको व्यवस्था गरिदिन सक्यो भने
सागसब्जी लाएर बजार बेच्छु नजिक भनेर आएको है। अनि अब त यहाँदेखि सर्दिनँ म, बजार पनि हिँड्नु सक्छु।
सरकारले हामीहरूलाई चाहिँ कि तलब दिएर राख्नु पर्यो कि रोज दिनु पर्यो, नभए हामी विरोधी बसेर त यहाँ त निर्वाह भएन।
गाउँमै सुविधाहरू उपलब्ध गराउनु पर्यो।
माध्यमिक शिक्षा परीक्षा एसईईमा सामुदायिक विद्यालयका विद्यार्थीको नतिजा धेरै कमजोर छ। लगानी अनुसारको प्रतिफल नआउनुका साथै र सिकाई उपलब्धि समेत कमजोर देखिएपछि काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक नतिजा सुधार्न 10 दिने शैक्षिक महोत्सव फेस्टिभल क्याम्प गरेको छ। दशैं तिहारको बिदा सदुपयोग गरी विद्यार्थीलाई अध्ययनप्रति रुचि जगाउने र एसईई नतिजामा सुधार ल्याउने लक्ष्यसहित आइतबारदेखि शैक्षिक महोत्सव सुरु गरिएको हो।
सामुदायिक विद्यालयको एसईई नतिजा कमजोर देखिएपछि काठमाडौँ महानगरपालिकाले गरिखाने शिक्षा महानगरको इच्छा नामक गौरवको कार्यक्रम अन्तर्गत कक्षा 10 का विद्यार्थीका लागि सिकाइ प्रोत्साहन फेस्टिभल क्याम्प गरेको छ। जस अन्तर्गत सैद्धान्तिक, प्रयोगात्मक तथा रचनात्मक माध्यमबाट शैक्षिक गतिविधि सञ्चालन गरिनेछ।
अहिलेको एसईमा एपिल गर्ने विद्यार्थीहरूले 100% चाहिँ त्यसलाई चाहिँ नतिजा प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो आशा छ। त्यस कारणले गर्दाखेरि कमसेकम यो फेस्टिभल टाइम जुन चाहिँ दसैँदेखि तिहारसम्म यो चाहिँ भ्याकेन्सी बिदा भइरहेको अवस्थामा पनि हामीले चाहिँ तिनीहरूलाई उत्साहजनक रूपबाट चाहिँ विभिन्न क्रियाकलाप मार्फत चाहिँ शिक्षामा सहभागी गराउन सक्यो।
काठमाडौँ महानगरपालिकाभित्र कक्षा 10 सम्म पढाइ हुने 87वटा सामुदायिक विद्यालय छन्। तिनमा करिब 41,000 विद्यार्थी अध्ययनरत छन्। शैक्षिक क्याम्पमा विद्यार्थीका लागि गणित, विज्ञान, सामाजिक र प्राविधिक विषयका कक्षा सञ्चालन गरिनेछ। एउटा कक्षामा बढीमा 35 विद्यार्थी सहभागी गराएर सहसिकाई र समूहगत सिकाइका आधारमा शिक्षण सिकाइ गरिनेछ, जसबाट आगामी एसईको नतिजामा सुधार हुने अपेक्षा शिक्षकहरूको छ।
नतिजा सुधार्नको लागि चाहिँ यो विद्यार्थीहरूलाई मोटिभेसनबाट, प्रोजेक्ट वर्कबाट, ग्रुप डिस्कसनबाट, एकाअर्काको पियर लर्निङबाट, सहकार्यबाट सिक्ने वातावरण तयार गर्नको लागि एउटा यो चाहिँ फेस्टिभलको समयमा यस छुट्टीको समयलाई सदुपयोग गरेर ल्याएको एउटा कार्यक्रम हो।
क्लासमा चाहिँ पढाएको कुराहरू घरमा गएर कम्तीमा हेर्छन्, कम्तीमा घरमा पनि त मोबाइल चलाउनुबाट चाहिँ आफैले चाहिँ उनीहरू सोच्छन्। 10 क्लास केटाकेटीहरू आफै चाहिँ अलि बुझ्ने खालको भइसकेको हुन्छन्। त्यसो हुनाले चाहिँ यी गलत कुलतबाट चाहिँ छुटकारा पाउनको लागि गरिएको प्रयास पनि हो एउटा। त्यसले गर्दा चाहिँ नतिजा सुधारमा चाहिँ यसले सुधार गरेकै हो र यो वर्ष गएको वर्षभन्दा यो वर्ष चाहिँ अझै राम्रो हुन्छ भन्ने हाम्रो सोच हो।
दसैँ तिहारको छुट्टीका बेला अध्ययनमा भन्दा खेल्न र मनोरञ्जनात्मक गतिविधिमा समय बढी जाने भएकाले यो अवधिको सदुपयोग भएकोमा विद्यार्थीहरू पनि खुसी छन्।
फेस्टिभल क्याम्पले गर्दा चाहिँ हाम्रो विद्यार्थीको पढाइको गुणस्तर अघि बढाउनुको साथै मनोरञ्जन पनि दिन्छ।
क्याम्पबाट चाहिँ धेरै कुराहरू सिक्नेछौँ जुन चाहिँ हाम्रो एसईको लागि एकदम प्रभावकारी हुन्छ, हामीलाई जुन मद्दत गर्छ भन्ने अपेक्षा गरेको छौँ।
अब घरमा त अब त्यो मोबाइल अब पढ्नको नाममा मोबाइल समातेर हुन्छ, त्यो मोबाइलमा अब त्यो पढ्दा पढ्दै कहाँ पुगिन्छ थाहै हुन्न। अब त्यो यहाँ आएर केही न केही कुरा सिकिन्छ नि।
महानगरभित्र 11वटा स्रोत केन्द्र र 5वटा ठुला गरी 16वटा विद्यालयमा सञ्चालन भएको सिकाइ महोत्सव क्याम्पमा 87वटा सामुदायिक विद्यालयका 2000 भन्दा बढी विद्यार्थी लाभान्वित हुने अनुमान गरिएको छ। महानगरपालिकाले गौरवको योजना अन्तर्गत शैक्षिक सुधारका लागि 2 अर्ब रुपियाँ छुट्याएको छ। सामुदायिक विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थीको शिक्षण सिकाइ सुधार गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले शिक्षाका लागि फेस्टिभल क्याम्प आजबाट प्रारम्भ गरिएको छ। यसले एसईको नतिजामा कतिको सुधार हुन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, चुरे क्षेत्रको वन अतिक्रमण रोक्ने सरकारी प्रतिबद्धता किन कार्यान्वयन हुन नसकेको होला? ए फितलो कार्ययोजना, बी समन्वय अभाव र सी राजनीतिक दाउपेच। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई अबदेखि ट्राफिक प्रहरीले एप मार्फत नै कसुर र कारवाहीको सूचना व्यक्तिको मोबाइलमा पठाउने भएको छ। ट्राफिक प्रहरी कार्यालयले पारदर्शिता र प्रविधि मैत्री प्रणाली कार्यान्वयन गर्न भन्दै डिजिटल चिट काट्ने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। ट्राफिक नियम उल्लङ्घन गरेमा प्रहरीले चालकको नागरिक एप मार्फत क्यूआर कोड स्क्यान गरी सबै तथ्याङ्कका साथै कसुर र जरिवाना शुल्क पठाउनेछ। कसुर बापतको रकम भुक्तान वा सचेतना कक्षा नलिएसम्म नोटिफिकेसन पठाइरहने व्यवस्था एप मार्फत नै गरिएको ट्राफिक प्रहरीले जनाएको छ। नागरिक एपमा अद्यावधिक गरेपछि अबदेखि चालक अनुमति पत्र समेत बोक्न नपर्ने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। अनुमति पत्र परीक्षा उत्तीर्ण गरेका 22 लाख सवारी चालकको लाइसेन्स भने छापेरै दिने सरकारको तयारी छ। तर अहिले ट्रायल पास गरेपछि भने नागरिक एपमा चालक अनुमति पत्रको डिजिटल कार्ड प्राप्त गर्न सकिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले लेबनानको राजधानीमा रहेको बेरुत अन्तर्राष्ट्रिय विमानस्थलसँगै हिजबुल्लाहको नियन्त्रणमा रहेको देहिया जिल्ला लक्षित आक्रमण जारी राखेको छ। केही बेरमा बेरुत र अन्य स्थानहरूमा आक्रमण गर्ने तयारी गरिरहेको भन्दै इजरायली सेनाले बेरुतको 14 स्थानसहित 24 स्थानका बासिन्दाहरूलाई तत्काल अन्यत्र जान आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इजरायल डिफेन्स फोर्स IDFले हिजबुल्लाहलाई समर्थन गर्ने ब्याङ्क र अन्य वित्तीय पूर्वाधारहरूलाई लक्षित गर्ने गरी आक्रमणको तयारी थालेको समेत बताइएको छ। लेबनानको राज्य सञ्चालित मिडियाले पनि देशको पूर्व क्षेत्रमा इजरायली सेनाले आक्रमण गरेको बताएको छ। उक्त हमलामा कुनै हताहत भए नभएको जानकारी बाहिर आएको छैन। IDF का प्रवक्ता रियर एडम ड्यानियल हगारीले केही घण्टामा आक्रमण हुने भन्दै तुरुन्तै स्थानहरूबाट टाढा जान चेतावनी दिनुभएको छ। लेबनानको राज्य सञ्चालित मिडियाले देशको पूर्वी बेका उपत्यकामा रहेको ब्याङ्क अल कर्द अल हसन संघमा इजरायली सेनाले आक्रमण गरेको जनाएको छ। यसैबीच विगत 24 घण्टामा लेबनानबाट इजरायलतर्फ करिब 100 भन्दा बढी रकेट प्रहार गरेको IDFले पुष्टि गरेको छ। यस्तै IDFको लडाकु विमानले हिजबुल्लाहको खुफिया मुख्यालयको कमान्ड सेन्टर र बेरुतमा भूमिगत हतियार कार्यशालामा गुप्तचरमा आधारित आक्रमण गरेको छ। त्यस्तै लेबनानमा संयुक्त राष्ट्र अन्तरिम बल युनिफिलले इजरायलको सीमामा रहेको दक्षिणी लेबनानी सहर मारवाहिनमा संयुक्त राष्ट्रको अवलोकन टावर र पर्खाल इजरायली सेनाले भत्काएको आरोप लगाएको छ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
तेस्रो तथा अन्तिम T20Iमा घरेलु टोली अमेरिकाले नेपाल सामु जितका लागि 157 रनको लक्ष्य प्रस्तुत गरेको छ। नेपाल अहिले जवाफी ब्याटिङ गर्दैछ।
He loves getting on that front foot and going over to mid-wicket.
अमेरिकाको Dallas रहेको Grand prairie स्टेडियममा टस जितेर पहिले batting गरेको अमेरिकाले निर्धारित 20 ओभरमा 5 wicket गुमाएर 156 रनको योगफल तयार पारेको हो।
But Sompal Kami knew it.
सुरुवातमै उत्कृष्ट बलिङ गरेको नेपालका लागि सोमपाल कामीले दोस्रो ओभरमा मोनाङ्क पटेललाई 2 रनमा out गरे।
We've been on the same pitch, the same playing surface for all three T20s, Peter, and that's meant that there's been that big disparity. On this end of the ground, massive.
एन्ड्रिज गौस पनि 2 रनमा बाहिरिँदा अमेरिकाले 2 ओभर 4 बलमा 18 रन जोड्दा 2 wicket गुमाइसकेको थियो।
Guys in this lineup aren't scoring runs. Ask me to criticize a guy who's gotten into 40s at better than a run a ball.
Aaron Jones 13 run जोडेर सागर ढकालको शिकार भए।
A lot of things I will criticize people say about Leonard.
चौथो विकेटका लागि मिलन कुमार र साइतेजा मुक्कामल्लाले 60
This isn't one of them.
Now that's finally something to the shorter side.
बलमा 76 रनको साझेदारी गर्दै अमेरिकालाई खेलमा फर्काए। 68 run बनाएका मुक्कामल्लालाई सोमपालले bold गरे।
It's Harmeet Singh showing he does have that ability to clear the ropes.
Sayan Jahagir 9 रनमा बाहिरिए, मिलन कुमार 43 र हरमित सिंह 10 रनमा अवजित
And it's a maximum from a comfortable delivery. It's Harmeet Singh.
More boundary on one side.
रहे। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए।
Final delivery of the
रिजन Dhakal र ललित राजवंशीले एक एक wicket बाँडे।
First innings is going to get these two. Dipendra Singh is going after this like a rocket.
अन्तिम T20I मा अमेरिकालाई पराजित गर्दै Nepal series Clean sweep गर्ने लक्ष्यमा रहेको छ।
He picks up one-handed. He throws flat. Oh, he's nearly a chance.
पहिलो T20Iमा 17 रनको जित हासिल गरेको नेपालले दोस्रो खेल सुपर ओभरमा जितेको थियो।
Sees maximum final delivery. A huge difference to the course of the contest tonight.
यो T20 सिरिजपछि नेपाली टोलीले अमेरिका एसँग 50 ओभरको अभ्यास खेल खेल्नेछ।
Harmeet Singh picks up 10 off just 3 balls, including 9 off.
कार्तिक 9 गतेबाट अमेरिका, नेपाल र स्कटल्यान्ड बीचको विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज सुरु हुनेछ। घरेलु मैदानमा भइरहेको महिला साफ च्याम्पियनसिपमा नेपालले आज मालदिप्ससँग खेल्नेछ। दशरथ रंगशालामा जारी प्रतियोगितामा नेपाल पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा भुटानसँग बराबरी खेलेपछि नेपाललाई अब सेमिफाइनल र फाइनलका लागि तयार हुन दुई खेलमा राम्रो प्रदर्शन गर्नुपर्ने दबाव बढेको छ। यस समूहमा रहेका सबै टिमको अघिल्लो चरण पुग्ने सम्भावना जीवितै रहेकाले नेपालका लागि मालदिप्स विरुद्ध जित हासिल गर्नु निकै महत्त्वपूर्ण रहेको मुख्य प्रशिक्षक राजेन्द्र तामाङको भनाइ छ। भुटान विरुद्धको गोलरहित बराबरी खेलमा नेपालले थुप्रै अवसर गुमाएको थियो। अधिकांश समय बल नियन्त्रणमा लिँदै भुटानलाई निरन्तर दबावमा राख्दा पनि गोल गर्न नसकेको नेपालले साफ इतिहासमा पहिलो पटक बराबरी खेलेको थियो भने भुटानले नेपाल विरुद्ध अङ्क खोसेको त्यो नै पहिलो पटक थियो। खेलाडीहरूबीच व्यक्तिवादी प्रवृत्ति हावी हुँदा नेपालले अङ्क बाँड्नु परेको प्रशिक्षक तामाङको बुझाइ छ। सावित्रा भण्डारी साम्बा नेपाल आइपुगेकी छन्। उनी यस खेलका लागि उपलब्ध हुने प्रशिक्षक तामाङले बताए। भुटान विरुद्ध चोट बेहोरेका हिरा भुजेल र दिपा शाहीले पुरै प्रतियोगिता गुमाउनेछन्। यो जोडी 9 महिना मैदान बाहिर रहने एन्फाले जनाएको छ। सावित्रा उपलब्ध हुँदा नेपाली टोली थप बलियो हुनेछ। जारी च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 1-0ले पराजित मालदिप्स पहिलो जितको खोजीमा हुनेछ। साफ महिला च्याम्पियनसिपको इतिहासमा नेपालले मालदिप्स विरुद्ध हार बेहोरेको छैन। यस प्रतियोगितामा दुवै टोली 3 पटक आम्ने सामने भएका छन्। 3वटै खेल नेपालले जितेको छ। नेपाली महिला टोलीले मालदिप्सको पोस्टमा 20 गोल गर्दा नेपालले सबै खेलमा क्लिन सिट राखेको छ। दशरथ रंगशालामा खेल साँझ 5:30 बजे हुनेछ। यसअघि आज हुने समूह बीकी अर्को खेलमा 1:30 बजे बंगलादेश र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै तिहार नजिकिएसँगै भक्तपुरको सूर्य विनायक नगरपालिका गुन्डुका किसानहरूलाई व्यापारीहरूको माग अनुसारको मखमली फूल बेच्न भ्याइ नभ्याइ सम्बन्धी रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
तिहार नजिकैसँगै गुन्डुका स्थानीयहरूलाई फूल टिप्न र माला उन्न भ्याइ नभ्याइ भएको छ। विशेष गरी मखमली र सयपत्रीले गुन्डुलाई चिनाएको छ। अहिले मेरो पृष्ठभूमिमा गुन्डुका स्थानीयहरू बिहानदेखि यसरी फूलबारीमा आएर फूल टिपेको दृश्य देख्न सक्नुहुन्छ। दशैं सकिए लगतै गुन्डुका लक्ष्मी नगरकोटी बिहानदेखि बारीमा मखमली फूल टिप्ने र दिनभरि माला उन्न व्यस्त हुनुहुन्छ। यसरी बनाएका मखमली फूलको माला लिन व्यापारीहरू उहाँको घरै आइपुग्नुहुन्छ। त्यसो त यहाँका अधिकांश फूल खेती गर्ने किसानको अहिलेको दिनचर्या लक्ष्मीको जस्तै छ।
यो तिहारको लागि जान्छ बढी, भाइटिकाको लागि, जुन हामीले दाईहरूलाई टिका, भाइहरूलाई टिका लगाउँछौँ त्यतिखेर यो माला नभई हुँदैन भन्ने छ। यो मौसमको कारणले हो कि अथवा यो बाली नाली खै अब ऊ नभए हो कि है, औषधि कारण हो कि फुल बिरुवा त्यस्तो हो कि पहिला जस्तो अहिले आम्दानी खासै छैन।
तर घर खर्च चलाउनु पुग्छ।
त्यति चाहिँ पुग्छ।
देख्न त गुन्डुको पाखा पुरै मखमली फूलले ढाकिएको छ। जताततै मखमली नै मखमली फूलले ढाकिएका बारी, कतै कतै सयपत्री पनि ढक्कमक्क फुलेका। तर अघिल्ला वर्षको तुलनामा यसपालि मखमली फूल कम फुलेको किसान बताउँछन्, जसका कारण माग अनुसारको मखमलीको माला दिन नसकिएको उनीहरूको भनाइ छ। मखमलीको माला बेचेरै दशैं र तिहार सहज रूपमा मनाउँदै आउनुभएकी गुन्डुकी सरिता नगरकोटीले वैशाख महिनामा रोपेको फूलको माला साउनदेखि नै उन्न थाल्नु भएको हो। तर अझै माग अनुसारको माला उनिसक्नु भएको छैन।
मखमली नि साउनदेखि नै हुन्छ अलिअलि। अहिले चाहिँ अलि अब यो भदौ असोजदेखि चाहिँ अनि धेरै नै हुन्छ।
भनेको 3-4 महिना
हजुर, 3-4 महिना चाहिँ यही काममै व्यस्त हुन्छौँ हामी।
यसले महिला दिदीबहिनीहरूलाई घर खर्च चलाउन कतिको सहज?
हजुर, एकदमै धेरै सहयोग छ, सजिलो भयो। अरूसँग यसो ऋण खोज्न जानु परेको छैन, घर खर्च टरेछ जे होस्।
मखमली फूलको माला जति आकर्षण देखिन्छ त्यति सहज भने छैन मखमली फूल रोप्न। यसमा चाँडै किरा लाग्छ। समय मिलाएर कीटनाशक औषधि छर्कनुपर्छ। खर्च पनि उत्तिकै लाग्छ। अझ यसपालि मनसुन सकिन लाग्दाको भारी वर्षा। यसले धेरै असर गरेको फूल किसानका गुनासो छ।
30-35मा नि गएको थियो। अहिले त यसपालि त के भने यो बाढी पीडितले गरेर हो कि पसल पसल नि धेरै जस्तो बन्द भइरहेछ। बाहिर जिल्लाहरूमा लान सकेको छैन यसपालि।
विशेष गरी भाइटिकाको दिनमा दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै विभिन्न फलफूल, मिठाई लगायतका उपहार दिने गरिन्छ अनि कहिल्यै नओइलाउने मखमली फूलको माला लगाइदिने चलन छ। गुन्डुका प्रत्येक घरमा मखमली फूलका माला यसरी तयार भइरहेका छन्। मखमली फूलका मालाले पनि तिहारलाई स्वागत गर्न आतुर भएको जस्तो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुन्दर शिल्पकार, भक्तपुर।